दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी नयाँ राजनीतिक ध्रुवीकरणको देशमा खतरा देखिएको छ। केपी शर्मा ओलीको पत्ता साफ, ओलीको सत्ता यात्रा झन सङ्कटग्रस्त। नेपाली काङ्ग्रेसभित्र के के भएको छ त्यसबारे महत्त्वपूर्ण जानकारी। राजावादीको धम्कीमा ओलीको काउन्टर, हेलिकप्टर प्रकरणदेखि सत्ता कब्जासम्म के के हो त यसबारे पनि विशेष रिपोर्ट। आजदेखि नारायणहिटी दरबार आसपास निषेधाज्ञा भएपछि राजावादीहरूले के चाल चाले त यसबारे पनि महत्त्वपूर्ण जानकारी। घर झगडा घरभित्रै गर्न काङ्ग्रेसलाई केपी शर्मा ओलीको सुझाव, भने गृहमन्त्रीले राजीनामा गर्नु पर्दैन। नारायणहिटीमा सरकारी निषेधाज्ञापछि शान्ति बाटिका सरियो राजावादीहरूको आन्दोलन। राजावादीको प्रदर्शनमा साङ्गीतिक कार्यक्रम। आउँदो महाधिवेशनमा महामन्त्रीमा उठ्ने घोषणा गर्दै काङ्ग्रेसका नेता महरले भने सरकारभित्र नेपाली काङ्ग्रेस चुर्लुमै डुब्यो। राजावादी आन्दोलनबारे प्रचण्डको टिप्पणी, उहाँहरूसँग अलिअलि पैसा छ, भाडामा मान्छे ल्याएर चोरीफुरी गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउ। 2084को चुनावमा बहुमत ल्याएर शासन गर्न राजावादीलाई पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। नेपाली काङ्ग्रेसप्रति केपी शर्मा ओलीको असन्तुष्टि, आँगनमा तमसा नगर्न दिए चेतावनी। र दर्शक महानुभावहरू, राजावादीको धम्कीमा केपी शर्मा ओलीको काउन्टर, हेलिकप्टर प्रकरणदेखि सत्ता कब्जासम्म कसकसको जित के के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, व्यवस्थाको विषयलाई लिएर मुलुक पुनः द्वन्द्वमा जाने त होइन भन्ने बढ डर देखिएको छ। राजावादी शक्ति राजसंस्था पुनर्स्थापनको माग गर्दै आन्दोलनमा होमिएको छ भने गणतन्त्रवादीहरू गणतन्त्रको विकल्प परिष्कृत गणतन्त्र नै हो भनिरहेका छन्। प्रणालीमाथिका प्रश्न र चलिरहेका राजनीतिक दाउपेचले आगामी दिनमा मुलुकको अवस्था कस्तो रहोला नागरिक बीच चासो बढेको छ। सडकमा राजावादीहरू राजसंस्था पुनर्स्थापनको माग राख्दै आन्दोलनमा छन्। उनीहरूले नवीनतम सम्झौता मार्फत राजसंस्था पुनर्स्थापन नभई आन्दोलन चर्काउने चेतावनी राजावादी शक्तिहरूले दिइरहेका छन्। उनीहरूले अब राजसंस्था आउनै लागिरहेकोदेखि प्रधानमन्त्रीलाई अनेक धम्की समेत दिनेमा अग्रसर देखिएका छन्। राजावादीको सक्रियतापछि गणतन्त्रवादी दल तथा शक्तिहरूले पनि थ्रेट दिन थालेका छन्। वंशीय शासनको पुनरावृत्ति सम्भावना नभएको भनिरहेको सत्ताको नेतृत्व गरिरहेका नेकपा एमाले होस् वा प्रतिपक्षी माओवादी नै उनीहरूले गणतन्त्रको रक्षामा दृढ उभिने भनिरहेका छन्। काङ्ग्रेसले पनि गणतन्त्रको विकल्प नभएको भनिरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था पुनर्स्थापनका लागि तयार नभए सडकमा आन्दोलन थप चर्को बनाउने चेतावनी पनि दिएका छन्। गणतन्त्र दिवसकै दिनमा राजावादीहरूले राजसंस्थाको मुद्दा उठाउँदै अनिश्चितकालीन आन्दोलन अगाडि बढाएपछि एमाले सडकमा गणतन्त्रलाई उत्सवकै रूपमा मनाएको थियो। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मदै श्रेष्ठता हासिल हुने राजतन्त्र अब पुनः स्थापना हुन नसक्ने भन्दै चेतावनी र धम्की दिएका हुन्। सडकमै राजसंस्थाको माग राख्दै आन्दोलनमा राजावादीहरू उत्रिँदा त्यसले द्वन्द्व निम्तिन सक्ने खतरा बढिरहेको छ। विकास र सुशासनको मुद्दामा केन्द्रित रहेर देशलाई समृद्धिको बाटोतर्फ अगाडि डोहोऱ्याउनु पर्ने बेलामा मुलुकमा व्यवस्था परिवर्तनको बहस सिर्जना हुनु र नागरिकलाई गणतन्त्रमा विश्वास दिलाउन नसक्नुमा राजनीतिक नेतृत्वमाथि समेत प्रश्न उठिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेपाली जनताहरू एकपछि अर्को हुँदै आक्रोशित हुँदै गएपछि राजतन्त्र फिर्ता ल्याउनु पर्दछ भन्दै जनताहरू एकपछि अर्को गर्दै थप हुँदै गएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली देशका भ्रष्टाचारी नेताहरू तथा बिचौलियाहरूलाई पस्न थालेपछि केपी शर्मा ओलीको पनि र सरकारको तथा गणतन्त्रको चर्को आलोचना सुरु हुँदै गएको छ। यसैबीच फेरि दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि बचाउ गरेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरणलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रै देखिएको सार्वजनिक विवादप्रति टिप्पणी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आन्तरिक विषयलाई बाहिर ल्याएर तमासा नगर्न सुझाव समेत दिएका हुन्। शनिबार 13औं कान्तिपुर हाफ म्याराथनको उद्घाटनपछि आयोजित छलफल कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस नेताहरूलाई पार्टीभित्रका समयमा समस्या घर घरभित्रै समाधान गर्नुपर्ने आग्रह गरेका छन्। काङ्ग्रेसका केही नेताहरूले गृहमन्त्री रमेश लेखकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिट भिसा प्रकरणमा जोडेर राजीनामा मागेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले पार्टीभित्रको विवादलाई घर झगडाको संज्ञा दिँदै त्यसलाई सार्वजनिक नगर्न समेत सुझाव दिएका हुन्। पार्टीभित्र केही समस्या हुन सक्छ, त्यो पार्टीका समस्या व्यक्तिगत लाइक डिसलाइक भन्दा पनि आकांक्षीहरूले ध्रुवीकरण तथा अथवा अरू कुनै कारणले के हो भन्ने हुन सक्छ, उनले भने। तर दल र दलका नेताहरूले त्यो कुनै पनि पार्टी, मेरो पार्टी वा अर्को पार्टी, कसैको घर झगडाभित्र घरमा बसेर घर नगर्नुहोस्, आँगनमा निस्केर तमासा गरेर छिमेकीहरूलाई डिस्टर्ब नगर्नुहोस्, प्रधानमन्त्री ओलीले भने। प्रधानमन्त्री ओलीमाथि आपराधिक आरोप लागेका र राजीनामा मागेको सङ्केत गर्दै नेपाली काङ्ग्रेसका नेताहरूलाई त्यसमा नलाग्न अप्रत्यक्ष रूपमा सुनाएका थिए। यसैबीच प्रधानमन्त्रीले गृहमन्त्रीमाथि आधारहीन आरोप लगाएको र राजावादी राजनीतिमा राजीनामा मागिएको सङ्केत गर्दै काङ्ग्रेस नेतालाई त्यसमा संलग्न नहुन तथा प्रत्यक्ष रूपमा सुझाव पनि दिएको बताइएको छ। दर्शकबिन, यता भने राजावादी आन्दोलनबारे प्रचण्डले टिप्पणी गर्दै उहाँहरूसँग अलिअलि पैसा छ, भाडामा मान्छे ल्याएर चुरीफुरी देखाउँदैछन् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजावादी आन्दोलनमा सहभागीहरूलाई भाडामा ल्याइएको टिप्पणी गरेका हुन्। आज एक कार्यक्रममा बोल्दै प्रचण्डले राजावादी र पूर्व राजाहरू ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न पनि आग्रह गरेका हुन्। उनले संसदमा संविधान अनुसार शपथ खाएर संविधान विरुद्ध नजान समेत चेतावनी दिएका छन्। यसैबीच उनले भने सदनमा यही संविधान अनुसार शपथ पनि लिने खाने, कानुन अनुसार सदन बसेर सबै सुविधाहरू लिने अनि यही संविधान विरुद्ध जाने तर्कको हिसाबले पनि नैतिकताको हिसाबले पनि बिल्कुल बेठिक हो। मैले धेरै अगाडि भनिरहेको छु। यसैबीच प्रचण्डले भने राजावादी र ज्ञानेन्द्रलाई धेरै चुरीफुरी नगरे हुन्छ, नेपाल धेरै अगाडि बढिसकेको छ। भाडामा मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा सामान्य हो। राजावादीहरूले चुनाव लडेर बहुमत ल्याएर सरकार बनाउने स्वतन्त्र उनीहरूलाई छ। राजावादीको पक्षमा एउटा पनि नजित्ने, यत्रो उपनिर्वाचन नजित्ने, राप्रपा संविधान नै खारेज गर्ने तुक छैन, अर्थ छैन। उहाँहरूसँग अलिकति पैसा छ, त्यही पैसाले मान्छे ल्याएको प्रचण्डले भनेका छन्। यसैबीच उनले वर्तमान राजनीतिक परिस्थिति र विधेय विरोधका कारणहरूलाई लिएर स्पष्ट मत व्यक्त गरेका छन्। आन्दोलनलाई केवल राजा सम्बन्धी नभई वर्तमान सरकारप्रति जनताको असन्तुष्टिको रूपमा पनि हेर्न पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु निराधार र अनुचित भएको प्रधानमन्त्री ओलीले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्नु निराधार र अनुचित क्रियाकलाप भएको बताएका छन्। कान्तिपुर मिडिया ग्रुपले शनिबार आयोजना गरेको हाफ म्याराथनको शुभारम्भपछि आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकमाथि कुनै पनि आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्षी दलले असम्भव माग राखेर सदन अवरोध गर्न नहुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। म प्रतिपक्षीको बोल्ने र माग गर्न राख्ने पाउने अधिकारको सम्मान गर्छु, तर माग राख्दा वा विरोध गर्दा आधार चाहिँ चाहिन्छ। गृह मन्त्रालय मातहत धेरै कर्मचारी छन्। एउटा कर्मचारीलाई अख्तियारले बोलायो, बयान लिएको सुनेको छैन। प्रतिपक्षलाई त यो सरकार नै मन परिरहेको छैन। उसले माग बढाएर सरकारकै राजीनामा माग गरे पनि अस्वाभाविक मान्नु पर्दैन, ओलीले बताए। प्रधानमन्त्री ओलीले बच्चाहरूले झोला वा खेलौना हात्ती किनिदेऊ भन्दा किनिदिन सकिने भए पनि सक्कले हात्तीलाई झोलामा हालिदिने भन्दा हाल्न नसकिने जस्तै विपक्षीले मागे अनुसार गृहमन्त्रीको राजीनामाको माग पुरा असम्भव हुन नसक्ने बताएका छन्। कुनै पार्टीभित्रका समस्या, व्यक्तित्व, आकांक्षा, ध्रुवीकरणहरू हुन सक्ने र त्यसका आधारमा विरोध आउन सक्ने भए पनि घर झगडा घरभित्रै गर्न तर आँगनमा निस्किएर छिमेकीलाई डिस्टर्ब हुने गरी नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीले गगन थापा लगायतका नेताहरूलाई चेतावनी शैलीमा यस्तो बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीको सत्ता यात्रा झन सङ्कटग्रस्त चुलिएको छ। एकातिर राजावादी, अर्कोतिर नेपाली काङ्ग्रेसका इतर पक्षहरू हाबी भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणपछि भिजिट भिसाको नाममा मानव तस्करीको घटना, गृहमन्त्री रमेश लेखक जोडिएपछि सडक र सदनमा तरङ्ग पैदा गरिएको छ। सरकारभित्रकै काङ्ग्रेसका केही नेताहरूले पनि लेखकमाथि दबाव बढाउँदै राजीनामाको विषय अगाडि सारेका छन्। माओवादी राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले त सांसदमा मोर्चाबन्दी गरेर उनको राजीनामा माग गरेका छन्। संसदमा बजेट सत्र सुरु हुँदै गर्दा विपक्षीहरूले अवरोध खडा गर्ने सङ्केत दिए पनि असार 15 भित्र बजेट पारित गर्ने लक्ष्य सरकारको रहेको छ। तर यस समय आइपुग्दा सत्ता राजनीतिमै फेरबदल आउने आकलन गरिएको हो। सत्ताको अङ्कगणितीय समीकरणका आधारमा बलियो देखिएको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पछिल्लो राजनीतिक हलचल, गठबन्धनप्रतिको अविश्वास र जनताको बढ्दो आक्रोशका कारण डगमगाउन थालेको छ। एनआरएनको वैधानिकता सम्बन्धी विवाद, राष्ट्र बैङ्कको गभर्नर नियुक्त लगायतका एमाले र काङ्ग्रेसबीच भएको रस्साकसीले सरकारभित्रको गम्भीर मतभेद उजागर गरिदिएको छ। त्यो विवाद सेलाउन नपाउँदै भिजिट भिसा प्रकरणमा सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखक सरकारको सबैभन्दा कमजोर कडीका रूपमा देखिएका छन्।